नमस्ते, टसी देले। म केसाङ लामा ह्योल्मो। यो आउने बुद्ध जयन्ती मे 25 को म कार्यक्रमको संयोजक र यसपालि हामीले बुद्ध जयन्ती टोरन्टोको डन्डास स्क्वायरमा झारेका छौँ। यो बुद्ध जयन्ती चाहिँ अब हामीले पहिले चाहिँ हामी अब हाम्रो ह्योल्मो सोसाइटी अफ क्यानाडाले चाहिँ जो छोफुल कार्यक्रमहरू गर्दै आएको हो, तर यो पालि चाहिँ अब हाम्रो संस्थाद्वारा र सबै साथीहरूको ह्योल्मोहरू सबै मिलेर र हाम्रो यहाँ भएको नेपालको जनजाति नेपालीसँग एउटा सल्लाह गरिकन यो पालि हामीले बुद्ध जयन्ती चाहिँ अलिक ठुलो पारा गरौँ भनेर चाहिँ हामीले यो पालि चाहिँ टोरन्टोको डन्डास स्क्वायरमा गर्न लागिरहेको छौँ। अब यस कार्यक्रममा सबभन्दा पहिले त हामीले देखाउनु पर्ने नै बुद्धलाई हो कि मान्छेको अगाडि र सबै यो संसारमा अब हामी एउटा बुद्ध जन्मेको देशको मान्छे पनि भएको कारणले हामी सम्पूर्ण नेपालीहरूले चाहिँ अब योलाई चाहिँ अब बुद्धलाई कसरी हामीले अगाडि प्रस्तुत गर्ने भनेर हामीले पहिले बुद्धलाई हामीले देखाउँछौँ। अब कसरी यो अब त्यो देखाउने भन्दाखेरि अब त्यहाँ आउनेहरूले देखिन्छ होला, तर हाम्रो कारणले त्यसलाई बुद्धलाई चाहिँ हामीले एकदम मान सम्मान गरेर लिएर आउने र त्यसमा चाहिँ हामीहरूले हाम्रो मास डान्स यानि कि बुद्धको यो वज्रयान डान्स पनि हो, त्यसलाई पनि हामीले त्यसमा ल्याउने काम गरिरहेको छ। र साथैमा यसैमा जोडेर हाम्रो कल्चरको अब ह्योल्मो डान्स जो कि एउटा स्याब्रु भन्छ, त्यो पनि त्यसै कल्चरमा भएको त्यही बुद्धको कुराहरूको साथ सङ्कलन गरेर त्यो चिजहरू पनि त्यहाँ ल्याउँछ। र साथै हाम्रो जनजातिको सबैजनाहरू त्यहाँ एकत्रित भएर बुद्धलाई एउटा कसरी हामीले भनौँ न एउटा मान गर्नुपर्छ भन्ने कुरा पनि हामी सबैजना त्यहाँ एकत्रित हुने कुरा भएको छ। अब यसपालिको जो हामीहरूले डन्डास स्क्वायरमा जुन मैले कि बाजम यानि कि जो मास डान्स छ, त्योले चाहिँ अब यहाँको अब यहाँ भन्नाले पनि हाम्रो सम्पूर्ण संसारमै त्यो मास डान्सले चाहिँ अब एउटा त्यो गर्दाखेरि चाहिँ एउटा शान्ति हुने र एउटा नराम्रो भइरहेको घटनाहरूलाई पनि नहोस् भनेर चाहिँ त्यो हामीहरूले त्यो डान्सलाई ल्याएको हो। अब यो कार्यक्रममा हामीहरूले अब हाम्रो ह्योल्मो स्याब्रु भनेको छ, यो एउटा डान्स हो जो कि नृत्य हो। ह्योल्मोहरूको एउटा बुद्धिस्ट कल्चर हुनाले कारणले यस डान्समा हामीले भगवान् बुद्ध होस् या कुनै पनि एउटा रिस्पेक्टेड गानाको डान्स पनि हुन्छ, त्यसैलाई हामीले दर्शाएको पनि हो। र अर्काले पनि हेर्नु पाउँदा आफ्नो एउटा कल्चर पनि एउटा सेभ यानि कि बचाएको देखेको कारणले हामीले यो डान्सलाई पनि हामीले डन्डास स्क्वायरमा झारेको। अब हामीले यसमा दीप बाल्ने भनेको कुरा चाहिँ अब हाम्रो पहिलेदेखि नै आएको, अब हामी ह्योल्मो भाषामा त छेमी भन्छ, जुन हामीहरू प्रत्येक हरेक यो चिज अब बुद्ध जयन्ती मात्र नभइकन हामीहरू कल्चरमा चाहिँ प्रत्येक दिनै बाल्ने कुरा हो। र यो मेन कुरा यो बुद्ध जयन्तीमा चाहिँ अब हामीले चाहिँ एउटा योपालि एउटा हामीले दियाको पनि चलन राखौँ, ताकि यो दिया बाल्नेको तपाईँको थाहै छ होला, बुद्धले अब अन्धकारलाई चाहिँ चिर्दै उज्यालोपन होस् भनेर चाहिँ हामीले एउटा दिया बाल्छन् र त्यो दिया बालेको जो सुरुवात हुन्छ त्यो दिनदेखि सबैलाई राम्रो होस् भनेर चाहिँ यो दिया बाल्ने हो। त्यसैले यो हाम्रो प्रति मात्र हाम्रो जो समूह छ उसलाई मात्र होइन, संसारभरिलाई नै प्रकाश दिइरहोस् भनेर चाहिँ बुद्धको एउटा सन्देश हो। अब यस कार्यक्रममा, अब यस बुद्ध जयन्तीको कार्यक्रममा आउने सम्पूर्ण जातिहरूले आफ्नो आफ्नो एउटा कल्चर पनि, आफ्नो एउटा जातिको आफ्नो आफ्नो प्रस्तुति नृत्य पनि ल्याउने र त्यो प्रस्तुति नृत्यले चाहिँ हाम्रो आउने अब भविष्यमा आउने बच्चाहरूलाई पनि हाम्रो एउटा कल्चरहरू बचाइराख्नुपर्छ भनेर देखाएको हामीले देखाउन लागेको हो, ताकि त्यो बच्चाहरूले पनि हाम्रो कल्चरलाई बुझोस्। र यही कल्चर हरेक कल्चर आफ्नो देखाउँदाखेरि प्रत्येक हाम्रो नेपालमा गएर अब हामीले यो क्यानाडा टोरन्टोमा गरिरहेको छौँ, यहाँको विदेशीहरूले पनि ओ नेपालको कल्चर हरेक कस्तो एकदमै महँगो खालको कल्चर रहेछ, हरेकको आफ्नो आफ्नो एउटा कल्चर रहेछ भन्ने कुरा पनि देख्छ भनेर चाहिँ यो समूह सबै मिलेर चाहिँ हामीले आफ्नो आफ्नो कल्चरहरू पनि अगाडि प्रस्तुत गर्ने भन्ने कुराहरू सल्लाह गरेर अगाडि बढेको। अब हामीले चाहिँ सक्दो चाहिँ यस कार्यक्रममा चाहिँ अब सबैजना आइदिनु होला, एक त सबभन्दा पहिला अगाडि आए हुन्छ भन्ने कुरा एउटा चाहना छ हामीले। र यस सहभागितामा चाहिँ अब हामीले यसपालिको बुद्ध जयन्ती सक्दो कोसिस गरेको छौँ कि राम्रो होस् भन्ने कोसिस गरिरहेको छु। र यो सहभागिताले हाम्रो यो नेपालको सम्पूर्ण साथीहरू मिलेर चाहिँ यो जुन सहभागिता यो बुद्ध जयन्तीमा हामी लागेको छौँ, योले यो पालि मात्र नभइकन आउने हरेक सालको बुद्ध जयन्तीहरूमा योभन्दा अझै राम्रो राम्रो गर्नु पाऊँ भन्ने एउटा मेरो चाहना पनि छ र हाम्रो जति समूहको पनि यही चाहना होला। र हाम्रो ह्योल्मो सोसाइटीहरूले अगाडि बढेको यो सानो एउटा बुद्ध जयन्ती कार्यक्रमलाई चाहिँ आउने सालहरूमा सबजना हाम्रो जनजातिहरू मिलेर यो सहभागिता अगाडि बढाउने हाम्रो एउटा चाहना हो। सानो शब्दहरू हामीले यस बुद्ध जयन्तीको बारेमा अब यता तपाईँहरूले सोध्नुभएको छ, त्यसैले हामीले यसलाई अगाडि सक्दो नसक्दो कोसिस गरेका छौँ। र सबैजनालाई हाम्रो यस जो जो प्रोग्रामको लागि जसले हेर्नुभएको छ सम्पूर्णलाई हाम्रो ह्योल्मो सोसाइटी अफ क्यानाडा र मेरो व्यक्तिगत तर्फबाट पनि टसी देले नमस्ते, thank you.